गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको सांङ्ठनिक सभा सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्राञ्च कमिटिले आफ्नो सांङ्ठनिक गतिविधिलाई तीव्र पार्नका निम्ति समष्टि भ्रमणको सुरुवात गरेका छन्। यसै क्रममा आज गोरामुमो दार्जीलिङ ब्राञ्च कमिटिका प्रवक्ता संजोक गुरुङ, महासचिव सन्दिप लिम्बू, गोरामुमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा, केन्द्रीय सदस्य किशोर राईको उपस्थितिमा रिम्बिक लोधोमा समष्टिको सम्पूर्ण प्रतिनिधिवर्ग, भ्रातृ संगठनका सम्पूर्ण प्रतिनिधि माझ सांङ्ठनिक सभा सम्पन्न भयो। सभामा समष्टिको सांङ्ठनिक गतिविधिमाथि व्यापक छलफल गर्दै संगठनलाई विस्तार गर्नका निम्ति आफ्नो राजनैतिक रणनीति तय गरेको जानकारी प्राप्त भएको छ।
नमस्कार, म रिम्बिक लोधोमा समष्टि युवा महासचिवको चित्रसेन सुब्बाद्वारा सम्पूर्ण सोसियल मिडिया लगायत समष्टिका यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्रतिनिधिहरूलाई साथै दार्जिलिङबाट आउनुभएको हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय प्रवक्ता श्री वाई लामाज्यू, त्यसरी नै ब्रान्च प्रवक्ता हाम्रो संजोक गुरुङज्यू लगायत उहाँसँग आउनुहुने ऋषिहाट समष्टिका सभापति साथै केन्द्रीय समिति सदस्य श्री किशोर प्रधानज्यू लगायत ब्रान्च महासचिव श्री सन्दिप लिम्बूज्यूलाई आज यहाँ रिम्बिक लोधोमा समष्टि एउटा भेटघाट कार्यक्रममा आइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई हाम्रो रिम्बिक लोधोमा समष्टि प्यारेन्ट बडी साथै युवा अनि जेएनडब्लुको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र विशेष आज यस भेटघाट कार्यक्रममा हामी एउटा आउँदो रणनीति साथै दिल्ली वार्ता विषय लिएर धेरै चर्चा परिचर्चा साथै छलफलहरू गरियो र यस अब पार्टीलाई हामीले कसरी सुचारू रूपले अगाडि बढाएर लैजानु भन्ने विषयवस्तुहरूमा पनि हामीले एकअर्कामा आफ्नो विचार विमर्शहरू प्रस्तुत गऱ्यौँ। र विशेष यहाँ मैले भन्नुपर्ने युवा महासचिवको तर्फबाट भन्नुपर्ने प्रमुख विषय चाहिँ रिम्बिक लोधोमा समष्टिमा युवामा एकजना भाइ हुनुहुन्थ्यो प्रवक्ता हाम्रो अमर लिम्बूज्यू। उहाँ एउटा आफ्नो निजी एउटा नोकरी पाएर उहाँ आफ्नो कार्यक्षेत्रमा जानुभएकोले गर्दा त्यो पोस्ट खाली थियो र त्यस कारणले गर्दाखेरि हामीले उहाँको स्थानमा उहाँलाई तिङरेक नामले प्रचलित हुनुहुन्छ र खासै उहाँको नाम दिवस लिम्बू, उहाँलाई हामी युवा प्रवक्तामा हामीले राख्ने विचार गरेका छौँ भनी हाम्रो तर्फबाट सम्पूर्णलाई जानकारी गराउँदछौँ। धन्यवाद।
हामी हिँड्न आँटेको। त्यस्तो केही छैन होला नि, डक्टरसँग बात मार्नुभयो?